सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial channel, the changing the way of learning. आज मैले स्लोप एन्ड डिफ्लेक्सन बिमको चारवटा मेथड भनेको थिएँ। मैले चौथो मेथड लिएर आएको छु, जसको नाम रहेको छ कास्टिग्लियानो, जसलाई हामी भन्छौँ स्ट्रेन एनर्जी मेथड। यो कास्टिग्लियानो मेथड भनेको के हो? यो एकदमै हेर्ने बित्तिकै हामीले सोल्भ गर्ने जस्तो यो मेथड हो, एकदमै इजी नै मेथड हो। त यसको बारेमा हामी टाइम वेस्ट नगरिकन पढौँ। त कास्टिग्लियानो थ्योरम, त्यसको लागि हामीले पहिला टपिक लेखौँ। यो कास्टिग्लियानो थ्योरममा सबभन्दा पहिला हामीले चारवटा फर्मुला छ, त्यो पहिला फर्मुला म लेखिदिन्छु। त्यो फर्मुला के हो म अहिले भन्छु। त पहिला हामी लेखौँ strain energy due to bending moment. यदि बेन्डिङ मोमेन्टको कारणले गर्दा हामीले यदि स्ट्रेन एनर्जी निकाल्नु पर्यो भने त्यसको फर्मुला रहेको छ हाम्रो summation M x square dx by 2 EI। यो एमएक्स भनेको के हो? जस्तै मैले एउटा बिम लिएँ, यो बिममा हाम्रो फोर्स लागेको छ भने यहाँ त केही न केही डिफ्लेक्सन हुन्छ। त यो डिफ्लेक्सनको कारणले गर्दा अब यो फोर्स पी लागेको छ भने त यस यदि मानौँ मैले पी छ भने फोर्स लाग्यो भने यो अलिक तलतिर त केही झुक्यो, त झुकेको हुन्छ कति बेलासम्म? जबसम्म त्यसमा इनर्जी हुन्छ। त्यो पीको कारणले गर्दा त्यसमा आफ्नो एउटा इनर्जी हुन्छ। अनि हामीले त्यो फोर्सलाई हटाइदियो भने त्यो इनर्जी भनेको जुन हुन्छ नि त्यो त आफ्नो रिगेन सेपमा आउन चाहन्छ, आफ्नो भनेको सेप रिगेन गर्न चाहन्छ। त त्यो इनर्जीको कारणले गर्दा हाम्रो बेन्डिङ मोमेन्ट जुन थियो नि त्यसको कारणले गर्दा हाम्रो स्ट्रेन एनर्जी कति छ त्यो भयो हाम्रो यो फर्मुला अनुसार हामी क्यालकुलेसन गर्न सक्छौँ। यदि स्ट्रेन एनर्जी हामीले ड्यु टु एक्सियल फोर्स को कारणले गर्दा यदि हामीले क्यालकुलेसन गर्नु पर्यो भने त हाम्रो फर्मुला आउँछ px square dx by 2 EI। अब एक्सियल फोर्स भनेको खासमा के हुन्छ? Horizontal force. यदि मैले पी यो डाइरेक्सनमा मैले फोर्स राखेको छु भने यो हाम्रो एक्सियल फोर्स भयो। अब एउटा अझै हुन्छ strain energy due to shear force. त सियर फोर्सको फर्मुला हामी के लेख्न सक्छौँ? A square dx by 2 AG shear force. अब यो एसएक्स पिएक्स एमएक्स भनेको कुनै पनि एउटा मेम्बरको त्यो हामीले सेक्सन काटी हामीले एक्सको टर्ममा चाहे तपाईँ वाइको टर्ममा पनि पत्ता लगाउनुहुन्छ, त्यो एउटा हाम्रो एक्सप्रेसन हुन्छ। अब एक्सियल फोर्स के अरे स्ट्रेन एनर्जी ड्यु टु हामीले टर्कीको फर्मुला निकाल्नु पर्यो भने त्यति बेला हाम्रो फर्मुला हुन जान्छ T x square dx by 2 GI। त यो हाम्रो चारवटा मेथड फर्मुला भयो, यो डाइरेक्ट यसबाट हामी निकाल्न सक्छौँ। तर यो हाम्रो तिनवटा फर्मुला भनेको खासै काम नलाग्ने छ। हाम्रो मेन फर्मुला भनेको हाम्रो यो छ, यो याद राख्नु पर्यो तपाईँहरूलाई, MX square dx by 2 EI। त कास्टिग्लियानो थ्योरमले खास के भन्छ? खासमा कुनै पनि यो थ्योरम 1 र थ्योरम दुईवटा छ। पहिला थ्योरम 1 लेखौँ अनि थ्योरम 2। थ्योरम 1 ले के भन्छ कि कुनै पनि एउटा यदि यहाँ मैले फोर्स लगाएँ नि कुनै पनि बिममा चाहे कुनै पनि पोइन्टमा, त यहाँ फोर्स लगाइसकेपछि हाम्रो के आउँछ? डिफ्लेक्सन आउँछ। त कास्टिग्लियानो थ्योरम भनेको कुनै पनि एउटा पोइन्टमा डिफ्लेक्सन अथवा हामीले स्लोप निकाल्नु पर्यो भनेको त त्यो पोइन्ट कहाँ आउनु पर्यो? त त्यो पोइन्ट भनेको फोर्स एक्ट भएको हुनु पर्यो अथवा बेन्डिङ मोमेन्ट लागेको हुनु पर्यो। अरू ठाउँमा हामी निकाल्न सक्दैनौँ यो कास्टिग्लियानो थ्योरम अनुसार। त यदि यो पोइन्टमा फोर्स लागेको छ भने डिफ्लेक्सन यो आयो भने त हाम्रो डिफ्लेक्सन निकाल्न यहाँ फर्मुला के आउँछ? डिपी भनेको डिफ्लेक्सन is equal to हुन्छ थ्योरम अनुसार कि partial derivative of total strain energy with respect to partial derivative of force at that point. भनेको मैले स्ट्रेन एनर्जी जुन लेखाएँ नि त्यो भनेको यो हाम्रो टोटल एनर्जी भयो, त्यसको पार्सियल डेरिभेटिभ हामीले गर्यौँ भने नि कोसँग त with respect to force apply at that point भनेको पी यो आयो नि, त्यो पीमा हामीले यो डी यसमा हामीले डिपी बाई भनेको यसले डेरिभेटिभ गर्यो भने हाम्रो यहाँ स्लोप आउँछ। अब थ्योरम 2 ले के भन्छ? जस्तै एउटा बिम भयो, त यो बिममा मैले मोमेन्ट एप्लाई गरेको छु भने त यो मोमेन्टको कारणले गर्दा त हाम्रो के हुन्छ?
थीटा बी एंगल बन्छ यहाँ यदि बी पोइन्ट छ भने त यो स्लोप थ्योरम 2 ले भन्छ यो स्लोप निकाल्नको लागि कि partial derivative of strain energy with respect to partial derivative of moment at that point भनेको त्यो पोइन्टमा यदि स्लोप निकाल्नु पर्यो भने हामीले यो फर्मुला लगाएर निकाल्न सक्छौँ। त स्लोप निकाल्नको लागि हामीले डिएम बाई ले partial derivative with respect to गर्नु पर्यो अनि स्लोप निकाल्नको लागि हामीले टोटल इनर्जीमा हामीले पार्शियल डेरिभेटिभ अफ फोर्सले गर्नु पर्यो। त यो हाम्रो थ्योरम 1 अनि थ्योरम 2 ले भन्छ। अनि यसको लिमिटेसन के छ भनेको लिमिटेसनमा कि पार्शियल कास्टोग्लानी थ्योरम अनुसार यदि यो पोइन्टमा फोर्स लागेको छ भने यही पोइन्टमा मात्र हामीले स्लोप निकाल्न सक्छौँ। यदि यो पोइन्टमा हाम्रो मोमेन्ट लागेको छ भने यो पोइन्टमा मात्र हामीले के अरे डिफ्लेक्सन यसमा हामी स्लोप निकाल्न सक्छौँ, हामीले यो पोइन्टमा निकाल्न सक्दैनौँ। यदि यो पोइन्ट यहाँ सी भएको भए यहाँ हामीले निकाल्न सक्दैन। यो कास्टोग्लानीको लिमिटेसन हो। त लिमिटेसनमा तपाईँ लेख्न सक्नुहुन्छ it gives only deflection and slope at that point where the point load or deflection is act. Point load पनि हुन सक्छ, युडिएल पनि हुन सक्छ। त यो हाम्रो लिमिटेसन भयो। अब म एउटा राम्रो क्वेसन गराइदिन्छु, त्यसमा हरेक प्रकारको प्रोसेसर तपाईँ हेर्न सक्नुहुन्छ, कसरी निकाल्ने मेथड तपाईँले क्रिस्टल बुझ्न सक्नुहुन्छ। फर्मुला के छ तपाईँ याद राख्नु, हाम्रो फर्मुला यो रहेको छ mx square dx by 2EI अनि इन्टिग्रेसन कहाँसम्म हुन्छ त्यो हामीलाई थाहा भइहाल्छ। यो भनेको हाम्रो इनर्जीको फर्मुला भयो। त यहाँ हेर्नु एमएक्स को निकाल्नको लागि सबभन्दा पहिला हामीलाई रिएक्सन चाहियो। त रिएक्सन निकाल्नको लागि हाम्रो पोइन्ट यो ए छ, यो पोइन्ट हाम्रो बी छ, यो पोइन्ट हाम्रो सी छ। त आरए is equal to reaction निकाल्नको लागि के हुन्छ, पी यताको डिस्टान्स बाई एल, यो भनेको पी यताको distance by L total distance, यो भयो हाम्रो रिएक्सन आरबी, यो रिएक्सन यति। अब हेर्नु हरेक जतिवटा मेम्बर छ नि, जस्तै एसी मेम्बर भयो, बीसी मेम्बर भयो, हरेक मेम्बरमा हामीले सेक्सन लिन्छौँ अनि त्यहाँ हामीले एमएक्स को फर्ममा एक्स को टर्ममा हामीले मोमेन्ट निकाल्छौँ। त यहाँ हेर्नु अब तपाईँ यस्तो पनि लिन सक्नुहुन्छ, जस्तै यो पोर्सन भयो, यो हाम्रो एसी भयो, यो हाम्रो बीसी भयो। त पोर्सन एबी को लागि हाम्रो लिमिट कहाँसम्म हुन्छ, यो यसको लागि 0 देखि एसम्म अनि यसको लागि 0 देखि बीसम्म, यो भयो। अब यहाँ हामीले ओरिजिन लिनु पर्यो भने हामीले के लिन सक्छौँ, यसको लागि हामीले ए लिए ओरिजिन, यसको लागि हामीले बी लिए ओरिजिन। अब मोमेन्ट एमएक्स को फर्ममा हामीले निकाल्नु पर्यो। त यहाँ हेर्नु मैले यो पोइन्टमा एसी मेम्बरमा मैले यहाँ सेक्सन काटेँ, यो डिस्टान्स हाम्रो एक्स छ। अब यहाँ हेर्नु त मैले यहाँ सेक्सन काटिसकेपछि यो एसबी लिए अनि यो फोर्सले यसलाई क्लोकवाइज घुमायो, क्लोकवाइज घुमाएपछि यहाँ लेफ्ट पोइन्टबाट हाम्रो पिबिएल बाई एक्स हुने भयो, पिबिएल बाई एक्स हुने भयो। मैले अघिको भिडियोहरूमा सबै यो कसरी निकालेँ मैले अझै विस्तृत रूपमा मैले भनिसकेको छु। अब यहाँ हेर्नु, यहाँबाट मैले सेक्सन काटेँ यहाँ यति डिस्टान्समा, त यहाँबाट अब आरबी यतातिर जाने भयो भनेको एन्टी क्लोकवाइज जाने भयो, राइटबाट लेफ्ट जाँदाखेरि हामी एन्टी क्लोकवाइज पोजिटिभ हुन्छ, त्यही भएर पिएबी डिस्टान्स एक्स, पिएल बाई एक्स हुने भयो। त हाम्रो यम अनि यो आयो। अब के गर्नु पर्यो, हामीले यसमा के निकाल्दैछौँ कि एट पोइन्ट सीमा हामी भनेको फाइन्ड के deflection DC equal to what, त एम को टर्ममा हाम्रो के आयो त्यो आयो। अब हामीले इनर्जी निकाल्नु पर्यो अनि फोर्स जुन डिपी आएको छ नि त्यसले हामीले डिभाइड गरिसकेपछि हाम्रो डिफ्लेक्सन आइहाल्छ। त तपाईँ यता पनि लेख्न सक्नुहुन्छ। यहाँ हेर्नु हाम्रो इनर्जी कति हुने भयो 0 देखि एसम्म, अनि एमएक्स को ठाउँमा कति छ पी, चाहे एकचोटि यो फर्मुला लेखिदिनु 2EI। अब यहाँ हामीले लेख्दाखेरि एमएक्स को भ्यालु कति छ, एमएक्स को भ्यालु हाम्रो आएको छ पिबिएल बाई पिबिएल को होल स्क्वायर अनि हाम्रो एक्स को पनि स्क्वायर छ एक्स डिएक्स, यो भयो हाम्रो 2EI plus 0 देखि बी। अब एमएक्स को लागि के छ PAL by x dx by EI, यो भयो पोर्सन बीसी को लागि, यो पोर्सन भयो हाम्रो एसी को लागि। अब यहाँबाट तपाईँ क्यालकुलेसन गर्नु कति आउँछ, 1 बाई 2 EI यता आउने भयो, अनि P square B square by L square हाम्रो 0 देखि ए, यो एक्स स्क्वायर डिएक्स यता आउने भयो हाम्रो 0 देखि बी, बुझिराख्नुहुन्छ नि। अनि हाम्रो के आउने भयो, मैले यहाँ 2 EI P square A square x square 0 देखि बी डिएक्स यो यता आउने भयो। अब यसो तपाईँ क्यालकुलेसन गर्नु, यो हाम्रो आयो 2 EI P square B square by L square, यो हाम्रो कति हुने भयो एक्स क्युब बाई 3 भनेको, ल एकचोटि अझ लेखौँ, 1 बाई 2 EI त्यो पी स्क्वायर ए स्क्वायर हुने भयो हाम्रो बाई एल स्क्वायर यहाँ आउने भयो, अनि एक्स क्युब बाई 3 हुने भयो 0 देखि ए। अब मैले यहाँ ए को भ्यालु राख्छु, सरी यहाँ हाम्रो बी हुने भयो। अब तपाईँ डाइरेक्ट भ्यालु राख्नु, म यहाँ भ्यालु राखिदिन्छु P square B square A cube by 6 EI L square. त्यस्तै यहाँ भयो 1 by 6 EI L square अनि P square A square B cube, यति हुने भयो। अब यहाँबाट ए र बी कमन लिन मिल्छ, त हाम्रो भएको P square A square B square by 6 EI L square अनि ए प्लस बी। अब ए प्लस बी को ठाउँमा हाम्रो के छ, एल छ, त हाम्रो आउने भयो यहाँ, म यहाँ लेखिदिन्छु P square A square B square by 6 EI अनि हाम्रो यो एल स्क्वायर इन्टु एल, एबी को ठाउँमा हाम्रो एल लेख्नु भयो, यो एल एल काट्यो भनेको हाम्रो P square A square B square by 6 EI L हुने भयो। अब हामी के गर्छौँ, यो हाम्रो आयो के इनर्जी। अब यो इनर्जीमा हामीले with respect to partial derivative के फोर्ससँग हामीले पार्सियल डेरिभेटिभ गर्यो भने हाम्रो के आउँछ, डिफ्लेक्सन आउँछ त्यो पोइन्टको। त हामीले यसमा पार्सियल डेरिभेटिभ डिपी गर्यो भने के हुन्छ, C A square B square, यो टू टू काट्छ, म डाइरेक्ट लेखिदिन्छु 3 EI L। त यो हाम्रो पार्सियल डेरिभेटिभ आउँदाखेरि हाम्रो डिफ्लेक्सन एट सीमा हाम्रो यो एन्सर आयो। त यो बुझ्नुभयो होला हामीले के गर्यौँ भनेको यो डेरिभेटिभ गर्दाखेरि हाम्रो डिफ्लेक्सन दिने भयो। त हामीले क्वेसनमा के थियो, के सोधेको थियो भनेको एट पोइन्ट सीमा हामीले पार्सियल डेरिभेटिभ निकाल्नु पर्ने थियो। अब मैले एउटा इक्जाममा सोध्ने खाले क्वेसनमा गराइदिन्छु, त्यसबाट तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ कि कहाँ के गर्ने हो अनि कसरी गर्ने हो। फ्रेमको लागि मात्र खासमा युज गरिएको हुन्छ इक्जामहरूमा सोध्ने भनेको कास्टोग्लानी थ्योरमले मात्र सोध्छ। र कास्टोग्लानी थ्योरम अनुसार इक्जाममा सोद्धाखेरि कहिलेकाहीँ स्ट्रेन इनर्जी मेथडबाट भन्छ गर्नको लागि फ्रेमको लागि, कहिलेकाहीँ कास्टोग्लानी थ्योरमबाट भन्छ गर्नको लागि, नत्र डाइरेक्ट त्यहाँ सोधिन्छ कि find the vertical and horizontal displacement अथवा त्यहाँ स्लोप कुनै एक पोइन्टमा सोधिन्छ भनेको तिन तरिकाले सोध्न सकिन्छ, त्यो बुझ्नु। डाइरेक्ट कास्टोग्लानी अनुसार, चाहे भर्टिकल डिफ्लेक्सन, चाहे होरिजेन्टल डिफ्लेक्सन अथवा स्ट्रेन एनर्जी मेथडबाट, त्यो तिनै भनेको हामीले बुझ्नु पर्यो कि यही मेथड हो। त यो क्वेसनमा के भनेको छ, determine the vertical and horizontal displacement at the free end D in the figure. अब हेर्नु कास्टोग्लानी अनुसार मैले के भनेको थिएँ कि त्यो पोइन्टमा होरिजेन्टल अथवा भर्टिकल अथवा स्लोप निकालिन्छ जहाँ हाम्रो फोर्स लागेको हुन्छ अथवा के लागेको हुन्छ, मोमेन्ट लागेको हुन्छ। तर यहाँ हाम्रो डी पोइन्टमा केही लागेको छैन, त केही लागेको छैन भने कसरी निकाल्ने त? त त्यसको लागि हामीले आफै एउटा फोर्स एजुम गर्नु पर्यो, त्यो पनि एजुम गर्ने फोर्स भनेको जिरो हुनु पर्यो, जसलाई डमी मोमेन्ट, डमी फोर्स भन्छ चाहे डमी मोमेन्ट भन्छ। त डमी फोर्स कति बेला हामीले एजुम गर्ने, जति बेला हामीले भर्टिकल अथवा होरिजेन्टल डिस्प्लेसमेन्ट निकाल्नु पर्ने हुन्छ। डमी मोमेन्ट कति बेला हामीले युज गर्ने, जति बेला हाम्रो स्लोप निकाल्नु पर्ने हुन्छ। त यहाँ मैले सुरुमा भर्टिकल डिस्प्लेसमेन्ट निकाल्नको लागि मैले होरिजेन्टल फोर्स यहाँ एजुम गरेँ। मानौँ यो फिगर छ, मैले यसैमा तपाईँलाई देखाइदिन्छु। मैले यहाँ फिगर दुईवटामा टुक्राउनु मिल्छ, एउटा भर्टिकलको लागि, एउटा होरिजेन्टलको लागि। त भर्टिकलको लागि मैले गर्दैछु डाइरेक्ट सोलुसन। यो फिगर दिएको छ, त हाम्रो भएको सोलुसन यहाँ मैले फोर्स दिएँ पी भर्टिकल, यो पनि जिरो फोर्स हो, जिरो फोर्स हो। अब के गर्नु पर्यो, कास्टोग्लानी अनुसार हाम्रो एक्सप्रेसन भनेको यहाँ हाम्रो के थियो, energy mx square dx by 2 EI energy अनुसार।
त पहिला हामीले इनर्जी निकाल्नु पर्यो अनि यो फोर्सले हामीले के गर्नु पर्यो? पार्सियल डेरिभेटिभ गर्नु पर्यो। इनर्जी निकाल्नको लागि सबभन्दा पहिला हामीले पोर्सनहरू निकाल्नु पर्यो। त पोर्सनमा मैले यहाँ लेखेँ, यहाँ पोर्सन अब कतिवटा मेम्बर छ? तीनवटा मेम्बर छ। तीनवटा पोर्सन हाम्रो निस्किन्छ। अनि हरेक मेम्बरमा हामीले सेक्सन काट्छौँ अनि मोमेन्ट निकाल्छौँ, मोमेन्टको एक्सप्रेसन निकाल्छौँ। त हाम्रो यो एबी भयो, अनि यहाँ हाम्रो बिसी भयो, यहाँ हाम्रो सिडी भयो। अब एबी को लागि यहाँ हेर्नु, एबी को लागि हामी कुन ओरिजिन लिन्छौँ? ओरिजिन भनेको यहाँ हामी अब यताबाट हरेक फोर्स हामीलाई दिएको छ। अब यताबाट हामी गयौँ भने यहाँको हामीलाई हरेक फोर्स निकाल्नुपर्छ, किनकि ओरिजिन हामीले ए मान्यो भने यताबाट हामीले के अरे सेक्सन काट्नुपर्छ अनि हामीलाई फोर्स थाहा छैन, त्यही भएर हामी यताबाट आउँ। यताबाट आउनको लागि हामीले सिडी को ओरिजिन लिँदाखेरि हाम्रो त्यो ओरिजिन डी आयो, यसको ओरिजिन लिँदाखेरि हाम्रो सी आयो, अनि यसको एबी को ओरिजिन लिँदाखेरि हाम्रो बी आयो। यो बुझ्नु अनि याद राख्नु है। अब ओरिजिन त भयो, अब हाम्रो लिमिट र यसको 0 देखि 4 हुन्छ, 0 देखि 4 हुन्छ, 0 देखि 2 हुन्छ। लेखे नलेखे एउटै कुरा भयो। म यहाँ लिमिट लेखिदिन्छु, 0 देखि 4 भएको, 0 देखि 4 भएको, 0 देखि 2 भएको। अब हामीले मोमेन्ट निकाल्नु पर्यो। यहाँ मोमेन्टको कुरा आयो। अब हेर्नु, हामीले लेफ्टबाट राइटतिर आउँदैछ, त्यही भएर हामीले यतातिरको जति पनि हाम्रो क्लोकवाइज मोमेन्ट भयो भने त्यो हामीले नेगेटिभ लिन्छौँ। र यसको लागि पहिला हेर्नु त, सिडीको मैले लिँदाखेरि यहाँबाट सेक्सन काटेँ, यहाँ सेक्सन काटेँ है, फिक्स पोइन्ट माने। यहाँ कुनै भर्टिकल फोर्स लागेको छ, योसँग भर्टिकल फोर्स भनेको यस्तो हुनु पर्यो, यो त यसको एक्सल फोर्स छ जसले फोर्स मोमेन्ट दिने भएन, त यहाँ हाम्रो मोमेन्ट भनेको 0 भएको एमएक्स को फर्ममा। अनि सिडीमा हामीले हेर्दाखेरि यहाँ मैले सेक्सन काटेँ, ओरिजिन यो छ, यहाँबाट मैले गएँ यता। हेर्नु, ओरिजिनबाट यो डिस्टान्समा यता हामी आउनुपर्छ अनि यसलाई फिक्स पोइन्ट, अब त्यो सेक्सन पोइन्टलाई फिक्स पोइन्ट मान्नुपर्छ। अब त्यसको गर्नको लागि हामीले यहाँ एक्स डिस्टान्समा आए अनि यहाँबाट हेर्नु कुन कुन भर्टिकल फोर्स लागेको छ, एउटा पी फोर्स भर्टिकल फोर्स लागेको छ, एउटा 30 लागेको छ हैन। त पी को लागि के हुनुभयो, पी इन्टु यो भर्टिकल डिस्टान्स पिएक्स माइनस हुनुभयो पिएक्स, अनि 30 को लागि के हुनुभयो एक्स, त 30 भनेको हाम्रो आउनुभयो 30 इन्टु एक्स अनि यसको हाफमा लाग्ने भयो त एक्स बाई 2 हुने भयो। त यो हाम्रो भनेको के हुने भयो, माइनस पिएक्स प्लस 15 एक्स स्क्वायर हुनुभयो। अब यहाँ हेर्नु, अब यसमा आयो भनेको सेक्सन के अरे हामीले ओरिजिन भनेको बी लिए, बी लिइसकेपछि हामीले यहाँ सेक्सन काट्यो यहाँ। अब यो भनेको हाम्रो एक्स डिस्टान्स भयो। अब यसको फोर्स के के भर्टिकल फोर्स कुन कुन लागेको छ, यहाँबाट हामीले हेर्दाखेरि पी लागेको छ भर्टिकल डिस्टान्समा, पी भनेको 4 आयो त माइनस 4 यहाँ हामीले लेख्ने भयो। त्यसपछि 30 ले पनि हाम्रो भर्टिकल डिस्टान्स नै भयो, त भर्टिकल डिस्टान्स सेक्सन यहाँ छ तर हाम्रो भर्टिकल डिस्टान्स यहाँ छ, यो हेर्नु पर्यो, हामीले बुझ्नु पर्यो। त 30 इन्टु पहिला हामीले फोर्स 30 इन्टु 4 माइनस 30 इन्टु 4 अनि इन्टु यसको हाफमा लाग्ने भयो त इन्टु 2 हुने भयो। अब यो 50 ले पनि हामीलाई त दिन्छ नि मोमेन्ट, त 50 इन्टु क्लोकवाइज दियो सबै नेगेटिभ दियो, अनि क्लोकवाइज दियो सबै नेगेटिभ आयो, 50 into x minus 50 into x, त हाम्रो यो के आउने भयो माइनस 4p, यसको तपाईँ क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु आउँछ 240 प्लस 50 एक्स। त यो हाम्रो मोमेन्टको एमएक्स एक्सप्रेसन आयो। अब यति आइसकेपछि हाम्रो भनेको धेरै जसो काम बनिसक्छ। अब सबभन्दा पहिला के गर्नु पर्यो, हामीले त पी भनेको डमी फोर्स लिएका छौँ जसको भ्यालु 0 हुन्छ। सबभन्दा पहिला हामीले स्ट्रेन एनर्जीको पार्सियल डेरिभेटिभ गर्नु पर्यो। त यहाँ हेर्नु, मैले यसको फर्ममा लेख्दैछु, you equal to भएको हाम्रो कतिदेखि 0 देखि 4, अनि यसको स्क्वायर गर्दाखेरि यो एमएक्स भयो, यसको स्क्वायर गर्दाखेरि डाइरेक्ट 4p plus 240 50 x को होल स्क्वायर dx by हाम्रो यो सबै EI को पनि त्यतिकै छ, 2EI हुनुभयो प्लस अब यसको गर्दाखेरि हाम्रो आउने भयो 0 देखि 4 px plus 15 x square को होल स्क्वायर 2EI dx। अब यसको त लागि त हाम्रो 0 हुने भयो, यो 4 त 0 छ। अब यहाँ हेर्नु के गर्नु पर्यो, यसबाट यो याद राख्नु कि फर्स्ट के गर्नुपर्छ, first difference with respect to भनेको डेरिभेटिभ पहिला गर्नु पर्यो विथ रिस्पेक्ट टु जुन हामीले फोर्स मानेको हुन्छ नि त्योसँग पहिला हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो, अनि पी को भ्यालु हामीले राख्नु पर्यो, अनि हामी गएर एक्स को टर्ममा हामीले इन्टिग्रेट गर्नु पर्यो। यहाँबाट डाइरेक्ट तपाईँ इन्टिग्रेट नगर्नु, गल्ती हुन्छ। त यहाँबाट मैले इन्टिग्रेट गरेँ। फर्स्ट के गर्नु पर्यो, पी को रिस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो। त यो पी को रिस्पेक्टमा यहाँ डेरिभेटिभ गर्दाखेरि हाम्रो के आउने भयो, 2 4 p 240 plus 50 x अनि के आउने भयो? इन्टु 4 आउने भयो। अनि हाम्रो dx हुने भयो, अनि तल EI हुने भयो, अनि 0 देखि 4 आउने भयो। यो याद राख्नु। अब त्यस्तै p को रिस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो, त्यही भएर हाम्रो 0 देखि 4 आउने भयो। अनि यसको 2 p x अनि 15 x square, अनि यसको रिस्पेक्टमा गर्दाखेरि हाम्रो x आयो, अनि हाम्रो EI अनि dx आयो, अनि यताको हाम्रो 0 टर्म भइहाल्छ। यो त बुझ्नु पर्यो। अब यहाँबाट हेर्नु, अब हामीले यहाँ p को भ्यालु सेकेन्ड टर्ममा फर्स्टमा यहाँबाट हेर्नु, derivative with respect to P, P force मान्नु भएको छ भने P, Q मान्नु भन्छ Q। त्यसपछि के गर्नु पर्यो? पुट भ्यालु अफ P, त्यसपछि के गर्नु पर्यो? Then differentiate गर्नु पर्यो विथ रिस्पेक्ट टु x। यो याद राख्नु। अब मैले के P को भ्यालु पुट गर्दैछु भनेको 0 देखि 4 हुने भयो, 2 हुने भयो, अनि P को भ्यालु पुट गर्दाखेरि हाम्रो के आउने भयो? यहाँ यो 2 2 यहाँबाट क्यान्सल हुन्छ, यहाँ 2 छ, 4 आउने भयो, 240 आउने भयो, 50 x आउने भयो, हाम्रो dx आउने भयो, अनि हाम्रो EI आउने भयो। यो त बुझ्नुभयो होला। अब त्यस्तै मैले यहाँ 2 2 काटेँ अनि P को ठाउँमा हामीले 0 राखेँ, किनकि P भनेको के हुन्छ? यहाँ डमी फोर्स लिएका छौँ जसको भ्यालु 0 हुन्छ। यदि P को भ्यालु केही दिएको भए, 3 4 5 दिएको भए हामीले P को भ्यालु त्यही राख्थ्यौँ, दिएको छ भने 0 राख्नु पर्यो। त्यही भएर हामीले 2 2 काटे अनि P भनेको x 0 राख्दाखेरि यो भयो टर्म 0 भयो, अनि 15 x Q by EI dx यसको भ्यालु हाम्रो यति आउने भयो। अब यसको तपाईँ क्यालकुलेसन गर्नु अनि हाम्रो भ्यालु आउँछ। ल 240 x 50 x square by 2 यो हुने भयो, 0 देखि 4 हुने भयो। त्यस्तै 15 बाई EI हुने भयो, x को पावर 4 बाई यति हुने भयो, 0 देखि 4 हुने भयो। अनि तपाईँ इन्टिग्रेसन गर्नु, डाइरेक्ट क्यालकुलेसन गर्नु, मैले यहाँ भ्यालु लेख्दैछु। यसपछि हाम्रो भ्यालु आउने भयो 6400 बाई EI। अनि हाम्रो क्वेसनमा EI को भ्यालु दिएको छ 1300 स्क्वायर। अब यसको हामीले के क्यालकुलेसन गर्नु पर्यो, यसलाई मिटरमा लग्नु पर्यो। त्यसको मिटरमा लाग्दाखेरि हाम्रो 12 into 10 to the power कति हुने भयो, 3 हुने भयो न्युटन पर मिटर स्क्वायर। तपाईँ क्यालकुलेसन गर्नु, हाम्रो भनेको सरी 4 आउनु भयो यहाँ। अनि EI को भ्यालु हामीले यहाँ राख्दाखेरि हाम्रो भ्यालु आउने भयो, कति राखेँ मैले, 12 into 10 to the power 4 भनेको हाम्रो भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो 0.53 m metre आउने भयो। अब त्यो भनेको हाम्रो कति हुने भयो, के अरे 53.33 मिटर mm। यो हाम्रो के भयो, डिफ्लेक्स भनेको होरिजेन्टल के अरे vertical displacement at point D हुने भयो। यो भनेको हाम्रो डेल्टा डी हुने भयो। किनकि यहाँ अलि बुझ्नुपर्ने कुरा थियो, के थियो, यो मैले यहाँ यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो यहाँ के आयो भनेको du by dp आयो हैन। अनि भ्यालु पुट गर्दै गयो अनि यो भयो, किनकि यहाँ मैले p को टर्ममा रिस्पेक्ट डेरिभेटिभ गरेको छु। अनि यसपछि हाम्रो डेल्टा d को भ्यालु यति आयो। अब हामीलाई के चाहियो, होरिजेन्टल डिस्प्लेसमेन्ट चाहियो। त होरिजेन्टल डिस्प्लेसमेन्टको लागि मैले यहाँ के मान्छु, एउटा फेरि डमी फोर्स मान्छु, त्यो भ्यालुको नाम मैले क्यू मान्छु। के अरे होरिजेन्टल फोर्स डिस्प्लेसमेन्ट निकाल्नको लागि सबभन्दा पहिला म यहाँ कुनै फोर्स दिएको छैन भने मैले आफै एउटा फोर्स एज्युम गर्नु पर्यो। त्यो फोर्स मैले यहाँ क्यू माने। अब यो डाइरेक्सन पनि अलिक भर पर्दो रहेछ। यहाँबाट फोर्स यतातिर गएको छ भने हामीले यसलाई स्टेबल बनाउनको लागि यताबाट फोर्स दिनु पर्यो, त्यो बुझिराख्नु पर्यो हामीलाई। अब यो लेखिदिएँ मैले। अब हामीले त्यो के एनर्जी निकाल्नको लागि सबभन्दा पहिला एमएक्सको भ्यालु चाहियो। एमएक्सको भ्यालु निकाल्नको लागि यहाँ हेर्नु, अब मैले यहाँबाट लिएँ, यताबाट हामीलाई सजिलो हुन्छ किनकि भ्यालु यहाँ हाम्रो अननोन छ। र मैले सेक्सन यहाँ काटेँ, डीबाट एक्स यहाँसम्म सेक्सन काटेँ, यो एक्स भयो। त क्यू इन्टु के हुने भयो, एक्स। त क्यू इन्टु एक्स भनेको यो कतातिर दिने भयो, हाम्रो एन्टी क्लकवाइजतिर दिने भयो, के अरे क्लकवाइजतिर दिने भयो। एक्स हामीले बिसीमा कति छ, मैले यहाँ सेक्सन काटेँ होइन। अनि सेक्सन काटिसकेपछि यो पनि यतातिर आउने भयो, यो पनि यतातिर आउने भयो। त हाम्रो के हुने भयो, के अरे क्यू टु क्यू माइनस यो टु डिस्टान्स छ क्यू। अनि यसको लागि के हुने भयो, अघि अनुसार 15, यो 30मा 2ले डिभाइड भइसकेपछि हाम्रो यस्तो आउने भयो। अनि यसमा मैले माइनस कमन लिएँ, यो पोजिटिभ गरिदिएँ।
त्यस्तै अब यसको लागि हेर्नु, यसको लागि अलि बुझ्नुपर्ने कुरा छ। हेर्नु, यहाँ डिस्टान्स पुरै 2 छ, मैले सेक्सन काटेँ यहाँ यति डिस्टान्समा, सेक्सन यति काटिसकेपछि त हाम्रो त यो क्यू फोर्स भनेको त यहाँ लाग्ने भयो नि। मैले मानौ यहाँ ट्रान्सफर गरेँ एकछिनको लागि, त यो भनेको यति डिस्टान्समा लाग्ने भएन हाम्रो के अरे यो फोर्स। अब यति डिस्टान्समा लाग्ने भइसकेपछि यहाँबाट हेर्नु त यो डिस्टान्स अब कति हुने भयो हाम्रो, यो डिस्टान्स भनेको पुरै हाम्रो 2 छ, यो डिस्टान्स एक्स भनेको यो हाम्रो 2 माइनस एक्स हुने भयो हाम्रो। यो बुझ्नु हो यदि यहाँ डिस्टान्स मैले किनकि हाम्रो भर्टिकल के अरे फोर्स भनेको यहाँ लाग्ने भयो। यहाँ हामी यसको लागि के लेख्न सक्छौँ कि माइनस 2 माइनस एक्स इन्टु क्यू हैन। अब यो फोर्स पनि लाग्ने भयो हामीलाई त माइनस 200 भनेको 30 इन्टु 4 इन्टु कति डिस्टान्समा 2 डिस्टान्समा लाग्ने भयो। अब त्यो 50 पनि फोर्स लाग्ने भयो, त 50 फोर्सको लागि माइनस 50 इन्टु एक्स हुने भयो। त यो हाम्रो डाइरेक्ट इक्वेसन के आउने भयो, Q 2 minus x plus 240 plus 50 x, यो माइनसमा यता आउने भयो। यो त बुझ्नुभयो होला। अब हाम्रो एमएक्स निस्क्यो, एमएक्स निस्किसकेपछि हामीले यहाँ इनर्जी इक्वल टु के हुने भयो हाम्रो 0 देखि 4 हुने भयो, अनि Q 2 minus x plus 240 plus 50 x को होल स्क्वायर हुने भयो, यो माइनसको स्क्वायर गर्दाखेरि पोजिटिभ आउँछ, अनि 2EI हुने भयो, अनि हाम्रो यहाँ dx हुने भयो प्लस 0 देखि 4। अब यो पोइन्टको लागि 2q 15 x square को होल स्क्वायर 2EI dx हुने भयो। अनि यसको लागि अब q x को whole square dx by 2EI, यो 0 देखि 2 सम्म आउनु पर्यो यति यो हाम्रो यु आयो। अब इनर्जी आइसकेपछि हामीले partial derivative with respect to योसँग गरिसकेपछि बल्ल त्यहाँ हाम्रो डिफ्लेक्सन दिन्छ नि। त पार्सियल डेरिभेटिभ यहाँ हामीले पहिला क्यू को रेस्पेक्टमा हामीले पार्सियल डेरिभेटिभ गरौँ, त du by dq। त पार्सियल डेरिभेटिभ गर्दाखेरि यो भयो हाम्रो 2EI, यो हाम्रो dx अनि पोजिटिभ 0 देखि 4। अब यसको लागि हामीले पार्सियल डेरिभेटिभ क्यू को रेस्पेक्टमा गर्दाखेरि कति हुने भयो, यो 2 यता आउँछ 2q अनि यो 15 एक्स स्क्वायर भनेको हाम्रो 2 2q plus 15 x square dx by EI हुने भयो। अनि पोजिटिभ अब यसको रेस्पेक्टमा हामीले पार्सियल डेरिभेटिभ गर्दाखेरि के हुने भयो 2 क्यूएक्स हैन, भ्यालु पुट गर्दाखेरि हाम्रो कति हुने भयो, यो क्यू को भ्यालु पुट गर्दाखेरि यहाँ 0 हुने भयो, यति हुने भयो भनेको 240 0 देखि 4 हुने भयो, 2 हुने भयो, अनि यो टर्म 0 हुने भयो, 240 plus 50 x 2 minus x divide by 2EI अनि dx। यो त बुझ्नुभयो होला। त्यसपछि मैले यो गरेँ 0 देखि 4 गरेँ, अनि क्यू को भ्यालु 0 राख्दाखेरि हाम्रो कति हुने भयो 30 भनेको 15 दुईले गर्दाखेरि 15 x square by EI dx। यस्तै 2 2 काट्ने भयो, क्यू भ्यालु 0 राख्दाखेरि उताको टर्म हाम्रो 0 आउने भयो। अनि 10 एक्स क्यू डिभाइड यति बाई EI आउने भयो। अब यसको भ्यालु क्यालकुलेसन गर्दाखेरि हामीले भ्यालु पुट गर्दाखेरि हाम्रो 373.33 बाई EI आउने भयो। त्यस्तै पुरै क्यालकुलेसन गर्दाखेरि अब यहाँ मैले 373.3 बाई EI को भ्यालु हामीले राख्दाखेरि 12 इन्टु 10 पावर 4 राखेँ, अनि हाम्रो भ्यालु आयो 0.0031 मिटर। त्यसपछि हाम्रो 3.11 mm एन्सर आयो। भनेको यो भनेको एन्सर हाम्रो कहाँ आयो, डेल्टा एट यो पोइन्ट डी भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट आयो। होरिजेन्टल डिस्प्लेसमेन्ट एट कहाँ आउने भयो डीमा, भनेको हाम्रो 3.1 mm यो हाम्रो एन्सर आउने भयो। त्यो यसरी हामीले कास्टोग्रेना अथवा एसियल एनर्जी मेथडबाट हामीले कुनै एउटा पोइन्टमा सोद्धाखेरि हामीले सजिलैसँग यो निकाल्न सक्छौँ। यसबाट सरलङ्ग तपाईँ बुझ्नुभयो होला। अब यसपछि यो भिडियोमा हामीले यति राखौँ, अर्को भिडियोमा तबसम्म प्लेलिस्टमा गई तपाईँ अर्को भिडियोहरू हेर्नु भएको छैन भने, अर्को मेथडहरू हेर्नु भएको छैन भने तपाईँ हेर्न सक्नुहुन्छ। आजको लागि यति, thank you and च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला। Bye bye.